बिहाको लागि पिर्का, कसको बिहामा देखेर? सालोको बिहाको लागि पिर्का। So hello guys, welcome back to our new vlog. आजको भ्लगमा तपाईहरुलाई स्वागत छ। यता धेरै दिनपछि आज भ्लग बन्दैछ। आज चाहिँ Chaite Dashain guys, Chaite Dashain special vlog बनाउने भनेको। अब जङ्गलतिर आएको ला अरे, यो उतातिर जानु पर्ला जस्तो छ। यो अब थोरै नास्ता वास्ता खाइ लेने का। टाइम कितना हो गया देखने का, टाइम कितना हो गयो रे। अब धेरै टाइम छैन, थोरै थोरै देर के बाद हम लोग जाएंगे, बाद में देखें।
A few moments later.
So guys, म चाहिँ एक राउन्ड यतातिर आइसकेको अवस्था छ। केटाहरू चाहिँ कोही पनि छैन, एक्लै डुलिरहेको, त्यही हो। अब गएर दिपकजीलाई यसो देखाउनु पऱ्यो भिडियोमा, त्यसलाई नदेखेको मेरो भ्लगमा नदेखेको पनि थुप्रै भयो होला होइन। दिपकजीलाई हाम्रो भ्लगमा स्वागत गरिदिन्छु अहिले गएर। अनि यहाँ केटाकेटीहरू त त्यहाँ साइकल लिएर राइड हिँडिछन्, राइड। लोलाले हानेको तिमीलाई, लोलाले हान्ने दिन पो हान्न पर्छ। अनि लोलाले हान्ने दिन अहिले, अनि त्यहाँबाट अहिले हान्नु। अनि त्यो यो जाऊ घर गएर लोला भरेर राख, अहिले हाने मलाई। ल भिडियो बनाउनु लाउनु भयो। खसी काटेको यो को हो नि यो भाग्नु भन्ने? यो तिमीलाई त दसैँ लागेको छ है। अँ यता हेर त खै, चैते दसैँ, दसैँ त दसैँ हो नि। यो भूत चाहिँ को हुन् फेरि? तिम्रो भाइ, तिम्रो त दाइ थिइन्। त यो चैते दसैँ लागेको गाउँघरमा, मलाई चाहिँ लागेन अझै। खुब पुच्छर हल्लाउँदै सुते हस् त, पुच्छर हल्लाउँदै सुते हस्, तँलाई तँलाई भुन्टे, तँलाई तँलाई भुन्टे, तँलाई तँलाई भुन्टे, तँलाई तँलाई भुन्टे। अल्छी छ। आन्टीले चामल हेर्दै हुनुहुन्छ। सर कहाँ जानुभयो? यहाँ त हुनुहुन्न है। कता जानुभएछ त सर फेरि? भर्खरको भर्खर भर्खरै यहीँबाट चिच्चा जस्तो मान्थे, कहाँ जानुभएछ सर? अब जाने हो आन्टी? अँ गएको। दिपक गहर तलतिर। हाम्रो निरज भाइलाई पनि स्वागत छ मेरो च्यानलमा। त्यही हो, केटा रहन्छ।
A few moments.
So guys, अहिले चाहिँ ड्युटी हिँडिसकेको अवस्था छ। दिपक पनि दिपक भिडियोमा आउन खोजेन, ठिक छ। अब गएँ म तँलाई देखाउँदै देखाउन्न त, मैले तँलाई देखाउँदै देखाउन्न। म बरु क्यामेरा अफ गर्छु, अब तँलाई साँझ देखाउँछु। आउनु ल, आउनु जाऊँ। भिडियो कहिल्यै छुट्दिनँ। ए भिडियो हेर्नु होइन हजुरले जङ्गलको भिडियो हेर्नु होइन जङ्गलको हो र? मोबाइल ल्याउनु भयो? मोबाइल ल्याउनु भयो? मोबाइलै ल्याउनु हजुर। अँ गाइज, हाम्रो दाईहरू पनि त्यतै जाँदै हुनुहुन्छ जङ्गलतिर। दाईको काम अलग छ, मेरो काम अलग छ फेरि। अनि दाई के कामले जाने अरे? के कामले जाने अरे? बुट्टा काट्न,
फिर्ता काट्न फिर्ता।
फिर्का काट्न? हजुरको कडा सेम सेम रहेछ, तर उता हातमा लाउनु के, उता हातमा।
तिम्रो अलिक ठुलो छ।
मेरो ठुलोमा तर उस्तै उस्तै हो। उताको हातमा लाउनुपर्छ, यो चाकदिने हातमा लाएर हुन्छ भन्ने। गुर्ता सुर्ता लिएर हो। हजुर कस्तो त्यो लाथ्राको त्यो रिङ काट्ने,
होइन, के अरे फिर्ता के बस्नलाई
पिर्काको बनाउनलाई उहीँ?
त्यो उसमा के भन्छ बिहाको लागि के
ए त्यस्तो खालको पिर्का।
दुईजनाले काटेर।
बिहाको लागि पिर्का, कसको बिहामा देखेर?
सालो
यो सालोको बिहाको लागि पिर्का सिटै हो क्या, पुरै कुर्सी चाहिँ हो क्या?
होइन,
पिर्का भन्नाले कस्तो खालको पिर्का हुन्छ र?
त्यो त यस्तै यति मोटो हाँगा जस्तो भयो हुन्छ क्या।
पिर्काको निवेदन हो यो। पिर्काको निवेदन हेर्नु यति ठुलो हुन्छ, पिर्का फेरि ठुलो हुन्छ, फेरि कागज चाहिँ सानो हो भन्ने त्यो अक्षर चाहिँ मैले बुझेन भन्ने। यहाँ देखाएर जानु नि के हो?
अँ
ल फेरि बसौँ फेरि गएर।
शङ्कर बुवा हुनुहुन्न,
अब एकछिनपछि आउनुहुन्छ, फोन गरिदिउँ र। हुन त आउनुहुन्छ एकछिनमा। अब
अरू होलान् नि
अरू त अब खिमे अङ्कलहरू आउँदै हुनुहुन्छ जङ्गलतिरबाट, अहिले आउन सक्नुहुन्छ।
कहाँ?
गएर थपक्क बसिदिने हो। ल अहिले हेरौँ ल।
3 hours later.
So guys फेरि पनि मिसिनतिर चालु भइसकेको अवस्था छ। मिसिनले चाहिँ मैले यत्रो लाइन बनाइसकेको छु। अब उता ऊ भ्याएर उतातिर भ्याएर आएको। अनि हामी चाहिँ दुईजना मात्रै छौँ अहिले चाहिँ, हजुरबा र म। म चाहिँ मिसिनले यहाँ यो लिक दिने खालको, हजुरबाले चाहिँ आगो लाउँदै आउनुहुन्छ। अनि अरू चारजना अङ्कल चाहिँ उतातिर हुनुहुन्छ। काम चाहिँ चलिरहेकै छ। के भन्ने, मिसिन अहिले बेरलाई रेस्ट दिएको, आधी घन्टाको रेस्ट, आधी घन्टा चलाएर अलि बेरको रेस्ट दिनुपर्छ, नत्र इन्जिन धेरै तात्छ होइन। त्यही हो, काम चलिरहेछ। हजुरबाले उतातिर गरिरहनु भएको छ। गाइज भर्खर चाहिँ मैले यहाँ पिङ भेटाएँ, यसमा अब पिङ खेल्छु, कसरी खेल्छु हेरौँ है। हजुरबाले आगो लाउँदै लाउँदै हिँड्नुभयो है। क्यामेरा चाहिँ अडाउँछु यहाँनिर ठ्याक्क पारामा, देख्यो त होला गरे। एकचोटि फेरि यसरी खिच्छु, अहिले एकचोटि अर्कै गरेर खिच्छु। अब हातै दुख्यो यार, मजा आयो।
भर्खर चाहिँ यसमा अडाएको, यसमा क्यामेरा अडाएको कस्ता कमेन्ट डाउन बिलो। पिङ बनायो यो खेल्यो आज पिङ हल्दी है, मजा आयो। गाई चाहिँ मेसिन चाहिँ यही हो होइन, यताबाट चाहिँ हावा फ्याँक्छ। अनि यो चाहिँ यसको स्टार्ट गर्ने हो, यो खिचेपछि यो यतातिर साइलेन्सर छ यसको। अनि तेल हाल्ने चाहिँ यतापट्टि छ है। अनि यो चाहिँ यसको रेस भयो, यसरी यो रेस बढाउने। अनि यस्तो यो दबाएपछि यो चाप्न पर्दैन, अब यो फेरि यत्तिकै यति चाप्न मिल्छ। यहाँदेखि हावा आउँछ, यसको यो डन्ठो हराएर यस्तो छ। अहिले अर्को हाले, यो चाहिँ यस्तालको मेसिन छ गाइज। यही मेसिन बोक्ने हो, मस्त हावा उडाउने हो। यस्तो सफा गरिसकेको मैले यहाँनिर बाल्दिएर मैले यस्तो सफा गरिसकेँ। पिङ पनि खेल्यो, पिङ खेलेको कस्तो लाग्यो, धन्न चुटेन, चुट्दिन त्यो मलाई धाम्छ होइन। त्यही हो, पिङ सिङ पनि खेल्यो, रमाइलो भयो। आज चाहिँ हाफ टिफिन छुट्टी, हाफ टिफिनमा छुट्टी हुन्छ होला है। अब एकछिनपछि जाने हो घरतिर। ल अहिले हेरौँ है। ल गाइस देख्न सक्नुहुन्छ यहाँनिर प्रदीप ब्रोको के हो यो, एकदमै राम्रोसँग हेरौँ है। प्रदीप, ल बोडोको प्रदीपको त यहाँसम्म नि आएछ नि त। के हो तिमी यहाँसम्म पनि बाँड्दै बाँड्दै आयौ? ए यो के यो बोडगाउँको के अरे एडमिसन स्कुल के के खै पनि कच्चा कुच्चो भएर पढ्न मिलेन। यहाँ यो फोटो देखेर चाहिँ चिनेको हो प्रदीप भनेर, त्यही हो। यहाँसम्म नि आएछ नि त्यो बाँड्दै बाँड्दै। जङ्गल जङ्गलको भालु खोलासम्म पहुँच्छ तिम्रो। यहाँ हेर त, यहाँ देख्यौ मैले भेटाइहालेँ भने। सो गाइज अहिले चाहिँ म भालु खोलाको डाँडामा छु। भालु खोला त्यहाँ छ, अहिले देखाउँछु। ठ्याक्कै यो एकपट्टिको भ्याइयो, यतापट्टिको भ्याउने बेला यहाँबाट घुमाउँछु भनेको थिएँ, तेल सकियो त्यहाँ थियो। अब तेल पारी छ यत्रो होइन, यत्रो म यतापट्टि देखाउँछु है। ए यत्रो खोल्सो छ यतापट्टि ट्याक्क, ऊ खोलो छ, सुक्खा खोलो, सुक्खा भालु खोलो यस्तो छ। हाम्रो जङ्गल चाहिँ बेस्ट छ, चिल छ। त्यो गराएर यस्तरी उल्टा हातले अन्त यो खोलाको पो होला र ढुङ्गले हान्ने यो। गाइस भर्खर चाहिँ भालु खोलाको डाँडामा लिएर आइसकेको अवस्था छ, कटेर देख्न सक्नुहुन्छ। उतापट्टि पहाडको भ्यू देख्न सक्नुहुन्छ, पहाडहरू। यही बाटो बाटै बाटो बनाएको रहेछन्।
घाँस खसुता खानु भने त्यो काँसुता घाँसुता यो सर्लक्कै यो भित्तामा के सबै उडाएर तलतिर झारिदिने पात के उडाउँदै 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 सर्लक्कै यता उता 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 उडाइदिने। गरेपछि आगो उँभो त आगो झर्दैन, त्यही भएर नि त होइन। सर्लक्कै आगो त बालेको यहाँनिर।
लगाएर रहेछन्। सो गाइज आज चाहिँ नेक्स्ट डे भइसक्यो। हिजोखेरको खिच्दै खिच्दैन मैले भिडियो। अनि हिजोखेरको चाहिँ के के भयो भन्दाखेरि अब साइकल मैले कुदाइरहेको थिएँ, यिनकोमा चाहिँ यति लामो काँटी चाहिँ घुसो पछाडिको चक्कामा, अब त्यही पङ्चर बनाउनु लाखान्। पेचकस, एउटा पेचकस, अनि त्यहाँ मकैको उस छ, मकैको बेँड भएको यतापट्टि है। यो चाहिँ सामान यस्तै राखेको, अब मैले त्यति युजै गर्दिनँ, त्यही यत्तिकै राखिदिएको। यता के यहाँ पारी यतापट्टिकोमा ऊ साइकल चाहिँ यत्रो पङ्चर छ, अहिले देखाइदिन्छु है। म पम्प लिन जाँदैछु, अब पम्प लिएर गएर आउँछु, बस्दै गएर म पम्प लिएर आएँ।
सो गाइज म चाहिँ भर्खरै पम्प लिएर आइरहेको छु काँधमा राखेर। सु सु तु तु ल करना क्या है।
अब भर्ना है।
सो गाइज पञ्चट चाहिँ यतातिर काटकुट हुँदैछ। अब हाम्रो चाहिँ यता हेर त, यता हेर त, यो दुई भाइको बानी मलाई यही मन पर्दैन क्या, त्यही भएर यिनीहरूलाई खिच्नै मन लाग्दैन।
के को मिटिङ छ?
त्यो मिटिङ छ एउटा फिल्डको लागि, त्यहाँबाट सुन त, यो भाइ चाहिँ अलि साइकलिङको लागि अलि इन्ट्रेस्टेड हो, तर त्यति केही आउन्न, सिक्दैछ बल्ल बल्ल हाम्रो भाइ हो।
ऊ ब्रेकको चिन्ता छैन।
केटाहरूलाई कट्ठा गरिसक्यो, मिटिङमा जाँदैछ नि रवि दाई।
रवि दाइले भनेको, रवि दाइ घर जाने हो।
अँ रवि दाईको घर नजाऊ, महिला भवनमा जाऊ सिधै।
यो कति कति हजारको यो गोप्रो?
महिला भवन उहाँ तल
अँ कहाँ अरे त्यो?
ए हिरो 4 हो।
अँ
के अरे केनेश्वरतिर।
ए भनेपछि त राम्रै हो, गोप्रो त राम्रै हो यो पनि।
अँ सो गाइज अहिले चाहिँ यहाँ ड्युटी भेटाउन आइसकेको अवस्था छ।
पुरानो।
सबैजना अहिले यहीँ छौँ। एकजना अङ्कल आउनु भएन, अनि एकजना बाजेले चाहिँ उतातिर आगो लगाइरहनु भयो। हामीहरू सबै छौँ, कति 5जना छौँ। हामी एकछिन अगाडि छ, यी काम चलिरहेछ, हेर्दै गरौँ है त।
अनि पानी लिएर आउनुलाई
सो हामी चाहिँ टाढै पुगिसक्यो। बद्री अङ्कल हिजो हामी नआएको काम के कस्तो भयो? मजा आयो
ठिकै थियो, राम्रो गरियो।
गरियो। तर
तिमीहरू कति कति किलोमिटर गऱ्यो तिमीहरूले उडायो?
हामीले यहाँबाट जहाँ सुरु गरेको थियौँ नि त्यहाँसम्म जति गरेको,
उहाँ दुईजनाले मात्रै, अरू थिएनन् मान्छे त्यहाँ?
अरू कोही पनि थिएन। अनि हिजो त अब हामी भइएन, मजै आएन होला त्यति। अनि अहिले मजा आयो,
ठिकै छ।
ठिकै छ। मजा त कहाँ हो नि, जुत्ता होइन, जुत्ता मात्र लाउनु अङ्कलले, जुत्ता आयो भन्ने।
यिनको भन्दा बलियो छ मेरो जुत्ता, यिनको भन्दा टाढा ढुक्छ, मेरो ढुक्दैन।
अनि अनि अहिले अङ्कलले जुत्ता पनि देखाइदिनुहुन्छ। अनि सो गाइज भिडियो बनाउनु लागेको धेरै दिन भयो, अब भिडियो बनाएर हाल्नु पऱ्यो, धेरै लङ भयो। हामी चाहिँ अहिले यहाँ माटो धुरानिर छौँ नि, यतातिर यहाँ आगो लगाइरहेछौँ टक्क। अब चाहिँ भिडियो धेरै लामो भयो, के कस्तो लाग्यो कमेन्ट डाउन बिलो। अर्को भिडियो भेट्नुपर्छ, बाई बाई। अङ्कलले हाई गर्दै हिँड्नु भयो। ल।